म कक्षा 10मा अध्ययनरत छात्रा दिदृक्षा गौतम मेरो कविता लिएर यहाँ उपस्थित भएकी छु। मेरो कविताको शीर्षक छ कसरी सक्छु र। हातमा एउटा पत्र पर्यो, शब्द थियो, भाव थियो। शब्द बुझेँ, भाव बुझिनँ, तब बुझेँ म कसरी बुझ्न सक्छु र कविले कवितामा कोरेका कल्पनाहरू म कसरी देख्न सक्छु र तिमीले कवितामा सजाएका सपनाहरू। होला मैले कविता पढ्न शब्द पढ्नु पर्ला, होला मैले कविता पढ्न शब्द पढ्नु पर्ला, तर भाव पढ्न कविलाई पढ्नुपर्छ, तिमीलाई पढ्नुपर्छ। मैले बोल्ने शब्दभन्दा तिमीले लेख्ने तिनै शब्द किन यति भारी हुन्छ? मैले बोल्ने शब्दभन्दा तिमीले लेख्ने तिनै शब्द किन यति भारी हुन्छ? मैले बोलाउने आमा शब्दले मेरी आमाको मनसम्म भरिन्न, तर तिम्रो आमा शब्दले दुनियाँको मन भरिन्छ, नयन भरिन्छ। किन? भावले या अभावले? तिमीले लेख्न चाहेका भावना भन्दा तिमीले लेखेका शब्द किन यति थोरै हुन्छन्? तिमीले लेखेका शब्दले तिमीले लेख्न चाहेका भन्दा बढी भाव किन पोख्छन्? म कसरी बुझ्न सक्छु र? आकाशको तारालाई पानामा सजाउन कुन उचाइसम्म पुग्नुपर्छ? जीवनको जुनलाई जुनसम्म पुर्याउन कुन सोचाइसम्म पुग्नुपर्छ? मेरो मनलाई तिमीसम्म पुर्याउन कुन बहावसँग बगाउनुपर्छ? मनको भावलाई मनसम्म पुर्याउन कुन अभावसँग रमाउनुपर्छ? म कसरी सोच्न सक्छु र कविले कवितामा सोचेका सोचाइहरू म कसरी सम्झन सक्छु र तिमीले कवितामा सम्झेका सम्झनाहरू? तिमीले जीवन देखेको जुनमा म केवल दाग देख्छु, तिमीले जुन देखेको जीवनमा म केवल अन्धकार देख्छु। तिमी मनमा भाव भर्छौ, म भावले मन भर्छु। तिमी हाँसोले जीवन भर्छौ, म आँसुले नयन भर्छु। तिमीले देख्ने सपनामा मेरा जस्ता चाहना भेटिनौ भने, तिमीले लेख्ने कवितामा मेरा जस्ता भावना भेटिनौ भने, आफ्नै जस्तो लाग्ने गरी लेखिएका भावहरू आफ्नै लागेनन् भने, आफ्नै लाग्ने भावहरू पनि आफ्नै जस्तो लागेनन् भने, म कसरी जोख्न सक्छु र कविले कवितामा भरेका भावनाहरू म कसरी भोग्न सक्छु र तिमीले कवितामा बहाएका वेदनाहरू? होला मैले कविता पढ्न शब्द पढ्नु पर्ला, तर भाव पढ्न कविलाई पढ्नुपर्छ, तिमीलाई पढ्नुपर्छ। त्यसैले त लाग्दैछ मलाई, त्यसैले त लाग्दैछ मलाई, के म सक्छु होला र? खै कसरी सक्छु र? धन्यवाद।
धन्यवाद सोम सर। यहाँ उपस्थित सम्पूर्णमा न्यानो अभिवादन। म कक्षा 11 क की छात्रा आत्मिका सुवेदी हजुरहरूको सामु शहीदको देश नाम गरेको शीर्षकको कविता वाचन गर्न गइरहेकी छु। शहीदको देश। वीर पुर्खा पूर्वजको त्यागले बचेको, एकता र आफ्नोपनको भावले बनेको, प्रकृतिको सुन्दरताले भरिपूर्ण देश, फरक फरक जात जाति अनेकौं छन् भेष, फरक फरक जात जाति अनेकौं छन् भेष। विविधताभित्र पनि एकता रहेको, हिमालको काखसित फाँटमा हराएको, पूर्वदेखि पश्चिमसम्म फैलिएर पनि सानो हाम्रो भूगोल छ संस्कृतिमा धनी, सानो हाम्रो भूगोल छ संस्कृतिमा धनी।
ठ्याक्कै हेर्नु नि छोडिदिएर कस्ता ढोसी खान्थे, अर्काले पनि खिच्या होला भन्नु नि। के भयो?
संसार झुक्दा नेपालको उच्च रह्यो शिर, दयावान निष्ठावान नेपाली हौ वीर, सिंचित भूमि बगाउँछ सयौं खोला नाला, साझा फुलबारीका फुलको हामी एउटै माला, साझा फुलबारीका फुलको हामी एउटै माला।
उहीँ जानुपर्छ।
देशको भलो चाही शहीद गए प्राण त्यागी, समृद्धि र सुशासन चाहे देशका लागि, भ्रष्टाचार र विपन्नता देशको भित्रभित्र, अहंकारले मेटाइदियो मेरो देशको चित्र, अहंकारले मेटाइदियो मेरो देशको चित्र।
साहित्य र प्रकृतिले पुग्यो देशमाथि, दुःख लाग्दा प्रहार गर्दा जननीको छाती, गरिबी र विपन्नता सरिक भई उठेछ, कठै मेरो देशलाई सत्ताले लुटेछ, कठै मेरो देशलाई सत्ताले लुटेछ, कठै मेरो देशलाई सत्ताले लुटेछ। धन्यवाद।
सेता हिमालको पगरी लगाएर, शरीरभरि हरिया जङ्गलको पछ्यौरा ओढेर, पाउमा सुनका बाला लगाएर, ओठमा लाली गुराँस र हातमा फुलको गुच्छा लिएर तिमी बसेका छौ आमा, तिमी बसेकी छौ आमा। यो दुःखमा पनि सारा काम भुलेर, यो दुःखमा पनि सारा कर्म काम धानेर, त्यसैले मलाई बन्न मन छ आमा, मलाई तिमी जस्तै बन्न मन छ आमा। सयौँ ठुङ्गा फुलका एउटै माला लगाएर, विविधतामा पनि एकताको सूत्रमा बाँधेर, विविधतामा पनि एकताको सूत्रमा बाँधेर, सबैलाई समान भाव र अवसर प्रकट गरेर, सबैलाई समान भाव र अवसर प्रकट गरेर, कसैलाई पनि हेला अवहेलना नगरेर, तिमी बसेकी छौ आमा, यो दुःखमा पनि सारा काम कर्म ठानेर, त्यसैले मलाई बन्न मन छ आमा, मलाई तिमी जस्तै बन्न मन छ। तिमीले जस्तै मलाई पनि आमा, तिमीले जस्तै मलाई पनि आमा, मेचीदेखि महाकालीसम्मका, हिमालदेखि तराईसम्मका, बच्चादेखि वृद्धासम्मका सबैको मनमा अनुशासन र राष्ट्र सेवाको भाव जगाउनु छ। राष्ट्रप्रति सम्मान व्यक्त गर्ने एउटा सुसंस्कृत समाजको निर्माण गर्नु छ। तिमीले जस्तै आमा मलाई पनि राष्ट्रप्रति सम्मान व्यक्त गर्ने समाज निर्माण गर्नु छ। त्यसैले आमा मलाई बन्न मन छ, तिमी जस्तै बन्न मन छ आमा, तिमी जस्तै बन्न मन छ आमा। तिम्रो भूमिमा जन्म लिएका आमा, तिम्रो भूमिमा जन्म लिएका वीर गोर्खाली र सपुत झैँ, राष्ट्रकवि, आदिकवि र महाकवि झैँ केही इलम गरी यो देशलाई चम्काउनु छ। मलाई केही इलम गरी यो देशलाई चम्काउनु छ। 125 भाषा, 142 जात र 10 धर्म मान्ने मान्छेलाई देशप्रति गर्व गर्ने वातावरण सिर्जना गर्नु छ। त्यसैले आमा मलाई बन्न मन छ, तिमी जस्तै साहसिक नागरिक बनाउने एक शिक्षक बन्न मन छ। आमा तिमी जस्तै साहसिक नागरिक बनाउने एक शिक्षक बन्न मन छ। आमा मलाई यो देशको शिर उठाउन मन छ, मलाई यो देशको शिर उठाउन मन छ। विकास कार्यमा सबैलाई एकसाथ जुटाउन मन छ, विकास कार्यमा सबैलाई एकसाथ जुटाउन मन छ। साहसिक नेपाली झैँ तिम्रो खम्बा बन्न मन छ आमा। मलाई दुःखमा पनि वीरको गुराँस सरी मुस्कुराउन मन छ। त्यसैले आमा मलाई तिमी जस्तै बन्न मन छ। आमा मलाई दुःखमा पनि वीरको गुराँस जसरी मुस्कुराउन मन छ। त्यसैले आमा मलाई तिमी जस्तै बन्न मन छ। आमा तिमी जस्तै बन्न मन छ। धन्यवाद।